नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। मनसुनजन्य विपदको पूर्व तयारीबारे प्रधानमन्त्रीले लिए जानकारी। प्रधानमन्त्री केपी ओलीले उच्च शिक्षा सुधारको प्रतिवेदन लुकाएको र शिक्षक संघको सहमति कार्यान्वयनमा रुचि नदेखाएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपालमा फेरि देखियो कोरोना, 7 जनामा संक्रमण पुष्टि। भिजिट भिसा प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूबाट संसद अवरोध। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन। शेखर कोइरालाले भने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति काङ्ग्रेस नबोलेकोमा छक्क छु। राष्ट्रिय सहमति भए हृदयेन्द्र शाहलाई राजा बनाउन सक्ने राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। आउँदो निर्वाचनमा सबै स्थानीय तह र निर्वाचन क्षेत्रहरूमा आफूहरूले उम्मेदवारी दिने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको भनाई। राजीनामा दिएर अनुसन्धानमा सघाउन गृहमन्त्रीलाई माओवादी केन्द्रको आग्रह। काठमाडौँ सहित राजधानी बाहिरका निजी विद्यालयहरूले अङ्ग्रेजी भाषालाई प्राथमिकतामा राख्दै नेपाली बोलेमा कारवाही, जरिवाना र मानसिक तनाव दिने क्रम बढेपछि त्यसविरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। प्रधानमन्त्रीकै निर्देशनमा सरकारले जेठ 15 गतेको कार्यक्रम भड्काउने योजना बनाएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। बाजुरामा नेपाल टेलिकमको जीप दुर्घटना हुँदा कार्यालय प्रमुख सहित 3 जनाको मृत्यु। सिराहाको नवराजपुर गाउँपालिकाका तत्कालीन गाउँपालिका अध्यक्ष विश्वमोहन प्रसाद यादव, उपाध्यक्ष शोभा कुमारी, प्रमुख प्रशासकीय अधिकृत सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। अमेरिकाको गोल्डेन डोमले अन्तरिक्षमा आणविक युद्धको जोखिम बढाउने उत्तर कोरियाको चेतावनी। टोखा नगरपालिकाले ए डिभिजनमा उक्लिएको श्री टोखा भगवती क्लबलाई 1 करोड रुपियाँ आर्थिक सहयोग र अभ्यासको लागि भूतखेल मैदान उपलब्ध गराउने घोषणा। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।